यो पसेको थिएछ हौ टायरमा। हेलो एभ्रिवान, एल्सा नाङ्गे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog. अनि हामी चाहिँ ललितपुरमा छौँ अहिले। अनि आज चाहिँ हामी हेटौडाको बाटो यता के अरे फर्पिङको बाटो हुँदै फर्किनेवाला छौँ। किन भन्दाखेरि उता बिपी हाइवे चाहिँ पुरै पानी, हिजो पानी पऱ्यो नि त, अनि अझ फेरि पानी पर्ने सम्भावना छ। त्यसले गर्दाखेरि पुरै बाटो एकछिन केही समयको लागि बन्द छ। त्यो खोला खोला अस्तिको बाढीले नि, यो ब्यासीको बाढीले लगिदिएको रहेछ क्या, त्यो 28-30 किलोमिटर जति नै लगिदिएको रहेछ। त्यसले गर्दा त्यो बाटो जानु मिलेन। अनि हामी चाहिँ आज नयाँ बाटोबाट जाँदैछौँ। तल गएर हेटौडा भेट हुन्छ, त्यहाँदेखि उता तराई आइगयो नि होइन, दमकसम्म जान्छौँ। So keep watching till the end. यहाँ हेर, bye bye, see you again. यता हेर, ले ले ले। आजको हाम्रो यात्रा सुरु भइसकेको छ ललितपुरको सुनसान बाटोबाट, इमाडोलबाट है। विश्राम गर्ने ठाउँमा आइपुग्यो। यो चाहिँ दक्षिणकाली मन्दिर एरिया रहेछ। मन्दिर चाहिँ यो रोड मुनि छ है। माथि एउटा मन्दिर अनि यता तल अर्को। हामी चाहिँ यहाँ ठ्याक्कै पेट्रोल पम्पमा आइपुग्यौँ। तेल भरेर जाने भनेको बन्द रहेछ। अहिले सिस्नेरी आइपुगेको छौँ। यहाँ पेट्रोल पम्प बन्द छ। पेट्रोल पम्प अहिले नखुल्ने जस्तो छ। कोही फोन पनि रिसिभ गरेन। अब चाहिँ हामी लाग्छौँ। यहाँ अलिक तलतिर पुगेपछि छ भन्नुभएको छ यहाँ एकजना भाइले। अनि अब लाग्छौँ है त। Let's go.
हुन्छ हुन्छ।
हजुर, ल यहाँ धन्न, हजुर धन्न भेट्यो है यहाँ।
अँ, गइहाल्छ, हुन्छ हुन्छ।
यो कुन ठाउँ हो भन्ने ठाउँमा त्यही हो कुलेखानी ड्याम माथि छ मेन चाहिँ।
लु है यता।
हामी पहिला पनि आइसकेको यहाँ घुम्न चाहिँ है कुलेखानी ड्याममा। यहाँबाट भ्यू त बब्बाल देखिने रहेछ। पुरै फ्ल्याट भयो नि हाम्रो टायर त। हत्तेरिका। यो चिसापानी गढी यहीँ खाजा खाएको मुनतिर आएर टायर फ्ल्याट भयो कि। अब दुईजना यहाँ गराजको मान्छे बोलाएको छौँ, आउँदै हुनुहुन्छ, पर्खिरहेको छौँ। माथि माथिबाट आउनुपर्ने हो, 1000 रुपियाँ लाग्छ भन्दै हुन्छ सबै सबै गरेर। ठिकै छ, अभर परिरहेछौँ है बाटोमा। बिजोक रमाइलो। हाम्रो बाइकमा यो पसेको थिएछ हौ टायरमा अहिले क्या यहाँ ओह्रालोमा।
मेरो मोबाइल मेरो मोबाइल चाहिँ।
त्यो भने हाम्रो खाजा खाने कार्यक्रम चलिरहेको छ। हामी चाहिँ हेटौडा कटेर आइसक्यौँ। अब सिन्धुली यहाँबाट 66 किलोमिटर जति छ। खाजा खाइँदैछ है दुईजना भएर। अनिदो पनि भयो, निन्द्रा पनि लाग्ने, थाक्यो पनि। अनि यता सिन्धुली भएर आराम गरिरहेछौँ। आमामामा थाकिएछ कि यहाँ एकजना मान्छे चाहिँ आज फेरि यहाँ आएर सुतेको कि। हामी अब कोशी नजिकै आइपुग्यौँ, सप्तकोशी छेउमा। चताराको बाटो हो यो चाहिँ। अनि अब हामी त्यहाँबाट धरान हुँदै उता निस्किन्छौँ। सो अब लागेको। गलेर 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 झन्डै खेर गयो दुईजना। आमामामा, 14 घन्टै लाग्यो
त्यो बिचमा बाइक बिग्रेर नि, उयो टायर पन्चर भएर, नत्र त अलिक 1-2 घन्टा अगाडि आउने रहेछ। Thank you for watching. मेरो पार्सल हो यो चाहिँ, कुरियर गर्नु लगाएको थिएँ क्या, अनलाइन अर्डर गरेको थिएँ। काठमाडौँको कोसेली, यो कोसेलीहरू परिकार परिकारको छ। म यो सबैलाई चखाउँछु है त।